अमेरिकामा करछली, अवैधानिक बन्दुक र लागु औषध सम्बन्धी मुद्दामा जेल जानै लागेका आफ्ना छोरा हन्टर बाइडेनलाई आम माफी दिएर राष्ट्रपति जो बाइडेनले सत्ता र शक्तिको चरम दुरुपयोग गरेको आरोप लागेको छ। बाइडेन माफी प्रकरणबारे एभिन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनालले पठाएको यो रिपोर्ट।
अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफ्ना छोरा हन्टर बाइडेनलाई आम माफी दिने घोषणा गरेका छन्। उनले अमेरिकाका राष्ट्रपतिको विशेष अधिकारलाई प्रयोग गर्दै आफ्ना छोरा हन्टर बाइडेन, जो संघीय कर, अवैधानिक बन्दुक र लागु औषध जस्ता विभिन्न मुद्दाहरूमा दोषी ठहरिएका थिए र उनलाई यही डिसेम्बर 12 मा अदालतले कति समयसम्म जेल पठाउने भनेर फैसला गर्नै लाग्दा अदालतको उक्त फैसलालाई रोक्ने गरी आम माफी दिएका छन्।
81 ano, vestiu roteiro sobre o futuro.
सन् 2014 देखि 2024 सम्म अमेरिकामा हन्टर बाइडेनका विरुद्ध अर्थात् जो बाइडेनका छोरा हन्टर बाइडेनका विरुद्ध विभिन्न लागु औषधदेखि लिएर अवैधानिक बन्दुकको प्रयोगदेखि लिएर उनले संघीय कर अर्थात् यहाँको जुन तिर्नुपर्ने कर हुन्छ त्यो कर छलीदेखि लिएर विभिन्न मुद्दाहरू लागेका थिए र ती मुद्दामा उनी दोषी ठहर भएका थिए। जुरीले पनि दोषी ठहर गरेका उनी अब जेल जानुपर्ने निश्चित जस्तै थियो। तर आफ्ना पिता जो बाइडेन, जो अहिले अमेरिकाका राष्ट्रपति छन् र जनवरी 20 मा उनको कार्यकाल सकिँदैछ, जो बाइडेनले सत्ता र शक्तिको भरपूर उपयोग गरेर आफ्ना छोरालाई उनले आम माफी दिने घोषणा मात्रै गरेका छैनन्। अदालतले अब डिसेम्बर 12 देखि जुन उनलाई चाहिँ कति समयका लागि जेल पठाउने भनेर जुन त्यो जेल सजाय तोक्दै थियो, त्यो सजाय पनि त्यो गर्न नपाउने गरी अंकुश लगाइदिएर माफी दिएका छन्। यस्तो आम माफी अमेरिकाको इतिहासमा अमेरिकन राष्ट्रपतिले यस अगाडि दिएको कुनै नजिर कहिले पनि छैन र त्यस्तो भएको थिएन। हन्टर बाइडेन, जो बाइडेनका पुत्र, उनी निकै विवादास्पद मानिन्छन्। रुस, युक्रेन, चाइना लगायत विभिन्न देशहरूसँग उनले अवैधानिक रूपमा काम गरिरहेको उनीमाथि आरोप लाग्दै गरेका बेला अहिले राष्ट्रपति बाइडेनले आफ्नो सत्ता, शक्ति र त्यसलाई चाहिँ प्रयोग गरेर छोरालाई दिएको आम माफी अहिले अमेरिकाभरि निकै चर्चाको विषय छ। डेमोक्रेटिक पार्टीबाट निर्वाचित भएका राष्ट्रपति जो बाइडेन, उनी अहिलेसम्म करिब 47 वर्षसम्म अमेरिकाको संसदमा रहेका र यस अगाडि 8 वर्ष उपराष्ट्रपति भएका थिए र अहिले 4 वर्षदेखि अमेरिकाको राष्ट्रपति छन्।
Roteiro sobre o futuro. Engraçado
जनवरी 20 मा उनको कार्यकाल सकिँदैछ।
referência da no estado.
यो हुँदै गर्दा उनले जुन छोरालाई आम माफी दिए, उनी निकै आलोचनाको मुख्य पात्र बनेका छन्। अहिले उनकै समर्थक मिडियाहरूदेखि उनकै पार्टीभित्र पनि यसले निकै आलोचना खेप्नु परेको छ जो बाइडेन आफैले। जो बाइडेनले दिएको यो आम माफीलाई नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पले यो सत्ता, शक्ति र न्यायको चरम दुरुपयोग भएको बताएका छन्। हन्टर बाइडेनको आम माफीमा अब डोनाल्ड ट्रम्प आएपछि उनले पनि केही गर्न नसक्ने गरी उनले विशेष अधिकार प्रयोग गरेर जो बाइडेनले यसरी आम माफी दिएका छन्, जहाँ चाहिँ सन् 2014 देखि 2024 सम्म उनीमाथि लागेका, उनीमाथि चलेका सम्पूर्ण मुद्दाहरूमा थप सुनवाई हुन नसक्ने र जेल सजाय जान नसक्ने गरी बिना शर्त पुरा उनलाई आम माफी दिएको बाइडेनले घोषणा गरेका छन्। सत्ता र शक्ति भएपछि, आफ्नो बाउ राष्ट्रपति भएपछि हन्टर बाइडेन यसरी उन्मुक्ति पाएका छन् र यसले अमेरिकाको डेमोक्रेटिक पार्टी र यहाँको यो लोकतन्त्र प्रेमीहरूलाई पनि एक किसिमको नराम्रो झड्का दिएको भनेर विभिन्न विश्लेषकहरूले प्रतिक्रिया दिइरहेको अवस्था छ। एभेन्युज खबर टेलिभिजनका लागि रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।